म घर जानु पाउँदा त यहाँ अब हस्पिटलबाट अब सिधै घर जान्छु। रुमबाट निस्किसकेको, सामानहरू ल्याइसकेको। अघि गाडीको चाहिँ मैले खिचिनँ किनभने अब तपाईँलाई थाहा छँदैछ गाडीमा मलाई सेवारो भाग्यमानी हुनु, सेवारो सेवारो। यता फेरि हाम्रो बुवालाई हतार परेको छ क्या बाउलाई। अब म के भन्नु, हेर्नु न फेरि घरमा आइसक्दा दुईवटा नातिनी त सेक्युरिटी गार्ड हो नि बाजेको। किन गएको भने चाहिँ यो चाहिँ सस्पेन्समा है, यो बिनाले एकदम धेरै सस्पेन्समा धेरै कुरा राखेको छ भन्दै हुनुहुन्छ होला। If you don't mind होइन, किचनहरू अब यता गर्दैछु। सो अब मेरो यति नै हो मैले गरेको। यहाँदेखि उताको चाहिँ नेक्स्ट भ्लगमा देखाउँछु। यो भ्लग चाहिँ सस्पेन्डै भएको छ गाइज। सो हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। तैपनि हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला। अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु चाहिँ पर्ने हुन्छ। सो यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। So I am back after long time बाद याद पाउनु भइसक्नु भएको छ होला। सो अनि मैले युट्युबमा भिडियो भ्लग किन लाइनँ भन्दाखेरि अब तपाईँहरूलाई मैले मेरो टिकटक आइडीमा थोरै मिनी भ्लग त लगाइहालेको छु, बिजी भएर हुन्छ नि, लाइक म घरदेखि बाहिर छु भनेर। सो त्यही कारण हो रिजन चाहिँ। ल अब चाहिँ फाइनली म ब्याक भइसकेँ। ब्याक भएँ भन्दा पनि अब घर गएको भिडियो भ्लग कतिवटा पोस्ट गर्न सक्छु, त्यही हो। फेरि ब्याक टु आइहाल्नुपर्छ यता हस्पिटल। भर्सके भ्लग लाउने कोसिस गर्छु। अब लाइन अब हुन्छ हुँदैन त्यो त अब होइन। सो तर पनि म लाउने कोसिस चाहिँ गर्छु। अब यता बसेपछि एडिट गर्नुपर्छ कहिले होइन, नेट मिल्दैन, कहिले समय मिल्दैन होइन। सो त्यही कारण हो मैले भ्लग नलाउनुको रिजन चाहिँ। ल त्यही हो। अब फाइनली ब्याक भइसक्यो। अब म कन्टिन्यू गर्छु भन्ने मेरो चाहिँ छ, तर अब गर्न सक्छु सक्दिनँ त्यो चाहिँ होइन, हेरौँ। सो अनि यदि तपाईँहरू मेरो डेली भ्लग हेर्नुहुन्छ भने thank you. अनि मेरो भ्लगको को को वेटिङमा हुनुहुन्छ कमेन्ट गरिदिनु। म पर्खिरहेको थिएँ तपाईँको भ्लग हेर्नलाई भनेर चाहिँ कमेन्ट आउनु पऱ्यो। अनि अझ धेरै राम्रो राम्रो भ्लग हाल्नेछु। सो त्यही हो मैले भन्न खोजेको। ल अब चाहिँ ढिलो नगरी म मेरो भिडियो भ्लग अगाडि बढाउँछु। यहाँदेखि उता चाहिँ म देखाउँदै भ्लगहरू बनाउँदै नै तपाईँहरूलाई इन्फर्मेसन दिन्छु। सो अब अहिलेलाई चाहिँ starting my vlog, let's see guys. बुवा चाहिँ खाजा खाँदै हुनुहुन्छ मर्निङ टाइम। सो भुइँमै बसेर। अनि यो चाहिँ हाम्रो पर घर जानलाई प्याक भइसकेको छ सामान। औ गरम पो रहेछ यो हो। अब चाहिँ हामी भात सब्जी पकाइ खाने अनि जाने एकचोटि हस्पिटल स्यास्स निस्केर, होइन बुवा? स्माइल बुवा, हाँस्नु त एकचोटि। सुन्दाँत खै एकदम ला ला बिस्तारै खै सुन्दाँत निच्चा अघि ब्रस गर्नुभयो। यसरी नै हाम्रो चाहिँ तयारी हुँदैछ। अब माम पकाएर खाने जाने। एकछिनमा भेटौँ है गाइज। ल खानासाना पनि खाइसक्यौँ, धन्दा मन्दा पनि अलरेडी होइन। रुम चाहिँ यतिको सनक्क पारेको छौँ। अब यतिकै जाने, त्यो चाहिँ लाने सामान। अब म बुवालाई पहिला जिउ पखाल्छु, पखालिदिन्छु। बुवाको जुत्ता रोटी बुवा जाडो। आजभोलि तर अलिक चिसो चिसो बढ्नु थालेको छ यहाँ पनि, जाडो मौसम आयो जस्तो।
हाम्रोतिर झन् जाडो होला है। सो मैले चाहिँ अघि बुवालाई खाना दिएको, दबाई दिएको चाहिँ गर्न पाइनँ भन्दा पनि अब बिजी थिएँ नि त, अनि तयारी पनि गर्नु पऱ्यो, सामानहरू प्याक पनि गर्नु पऱ्यो। सो त्यही भएर यस्तै यस्तै छ, थोरै थोरै मिलाएर हेरिदिनु ल। अब चाहिँ हामी एकैचोटि रेडी भएर जान्छौँ अनि देखाउँछु ल। Let's see, अहिले एकछिन। फाइनली रेडी भइसकेँ म। रेडी होइन बुवा? रेडी? म घर जानु पाउँदा त स्माइलै बेग्लै छ। ल गाइज, लाग्यौँ ल। सिमसिम पानी पनि पर्दो रहेछ। अनि छाता, बुवा छाता ओढ्नु न, पानी पर्दैछ सिमसिम। अँ रही भए पनि। ल अब चाहिँ गयौँ होइन, अनि अब घर जाँदैछौँ। के भनेर बाटोमा हिँड्दै बोल्नु त अप्ठ्यारै हुन्छ भरे। ल एकछिनमा भेटौँ हस्पिटल पुगेर। हस्पिटल पनि आइपुग्यौँ। अब यहाँ एउटा ट्रिटमेन्ट गरेर सिधै झापा जाने घर। झापा जाने सर। अहिले चाहिँ म हस्पिटलभित्र आइ पनि सकेको छु। अनि के भन्छ, बुवा उता ट्रिटमेन्टमा छ, सो ट्रिटमेन्ट सुरु भइरहेछ। म चाहिँ थोरै बाहिर आएर बसिरहेको छु। अनि के भन्छ, मैले तपाईँहरू मेरो टिकटक आइडीमा साथी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने कति कुराहरू ख्याल गर्नुभएको छ होला होइन। मैले टिकटक आइडीमा कति धेरै मिस्टेक, मिनी भ्लगमा कति धेरै मिस्टेक गरेको छु भनेर मैले त्यो मिनी भ्लगमा नि कति भनिसकिसकेको छु। मलाई खासै आउँदैन मिनी भ्लग बनाउन भनेर। सो त्यही हो रिजन चाहिँ। अनि रुम फर्किन्छु, मतलब अब यहाँ ट्रिटमेन्टहरू सकेर अब रुम फर्केको, लाइक समथिङ घर फर्केको गइहाल्दो रहेछ क्या त्यो, अब बानी नभएर घर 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 सबै अब बजारदेखि बाहिर घर हुन्छ नि त, त्यही हो। सो अनि यहाँ जाँदैछु, घरदेखि निस्केँ, अब यहाँ पुगेर आउँछु, अब घर फर्किन्छु, त्यस्तै समथिङ समथिङ त्यस्तै वर्डहरू युज भइरहेर रुम जाँदा पनि घरै हुँदो रहेछ। सो त्यही हो, अब मिस्टेक त भइहाल्छ होइन मान्छेबाट, सो मिलाएर हेरिदिनु होला। त्यही हो, अब अरू त के भन्नु र, मैले त भ्लग बनाउनु पनि बिर्सेँ जस्तो लागिरहेछ, थुप्रै भयो नबनाएको। आज ल धेरै दिन बाद बनाएको, एकदम के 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 भइरहेछ, सो मिलाएर हेरिदिनु। एक अब यहाँ अब हस्पिटलबाट अब सिधै घर जान्छु, रुमबाट निस्किसकेको, सामानहरू ल्याइसकेको। सो गाइज, अब एकैचोटि हिँडेको ल, यस्तै छ। निधार ठुलो भएपछि टल्किन्छ, अब के भन्नु, भाग्यमानी। ल यसरी नै दिनचर्याहरू बितिरहेछ होइन। हामी चाहिँ गाडी चढिसकेको छौँ, बुवालाई यता। अब कसरी घर पुग्नु नि, 3-4 घन्टा कसरी गाडीमा बस्नु। ओ फाइनली चाराली आइपुग्यो। यहाँ बुवाले चाहिँ निगुरे के भन्छ किनिसक्नु भएको छ। आइए ल हिँड्नु हिँड्नु हिँड्नु। म चाहिँ यहाँ हाम्रो बुवा चाराली। ए भगवान्, मलाई टाउको दुखिरहेछ।
फाइनली गाइस बुदारे आइपुग्यौँ होइन। बुदारे आइपुगेपछि चाहिँ अटोमा जान आँटेको यहाँ। अनि अब हामी चाहिँ घर जाने तर्खरमै छौँ। मैले अघि गाडीको चाहिँ केही पनि गरिनँ, मतलब अघि गाडीको चाहिँ मैले खिचिनँ, किनभने अब तपाईँलाई थाहा छँदैछ गाडीमा मलाई मोबाइल हेऱ्यो भने टाउको दुख्छ। सो त्यही हो रिजन चाहिँ। टाउको दुखेर फेरि 4-5 घन्टाको बाटो अनि गाह्रो हुन्छ, त्यही भएर मैले गाडीमा बसिसकेपछिको चाहिँ केही पनि क्लिप छैन। सिर्फ अब बुदारे आइपुगेको छौँ, अलिअलि सौदा पनि गऱ्यौँ, अब सिधै घर जाने। अब सिधै घर जाने गाइस। 18, 19, 20 दिनको बादमा घर आउँदा त अरे बाफ खतरै भयो जस्तो लागिरहेछ मलाई। सो त्यही हो गाइस, अब के गर्ने, यस्तै छ जिन्दगीको गोरेटोमा होइन। अब चाहिँ एकैचोटि घर पुगेर मात्रै भेट्नु पर्ला, गाह्रो छ घरदेखि बाहिर निस्किसकेपछि गाह्रै गाह्रै। अहिले एकछिन भेटौँ। हेलो,
हेलो
त्यो के हो?
म जल्लाघर।
तिनवटा रोटेले चोलेर यहाँ म खुट्टाहरू सुन्नेर
सेवारो बाजे अरे,
हुन्छ हुन्छ ल।
सेवारो भाग्यमानी हुनु, सेवारो सेवारो। अनि
बुवा
रमाइलो छ। त्यहाँ पनि छ दाजु साँच्ची एउटा पोका।
म त काली खोलाबाट पनि आउँछ होला भनेको।
दाइ त्यो हेर्नु त,
यिनीहरू किन
खै खै खै। यस्तो असिस्टेन्टै असिस्टेन्ट छ क्या मेरो घरमा, असिस्टेन्टै असिस्टेन्ट। खोइ बिना आन्टीलाई सेवारो छैन त? हाँ, सेन्स छैन? मजाले यहाँले त्यो मुखको
अनि 9-10 बजीदेखि
बच्चा छोरा मान्छे त यस्तो हुन्छ क्या यस्तो। अनि म यसरी कान बटार्छु।
यति फटा भएछ कि यो समरी चाहिँ।
11 बजी 10:30 बजी गाडीमा चढेको मात्रै
Walk walk, I am coming, I am coming.
50 पर्छ।
खोइ तँलाई
50।
आन्टीलाई स्याहार गर।
अघि गरेको, अघि गरेको, तर अलिक तेरो भाती राम्रो छैन क्या।
विजय काका अघि।
ठ्याक्क कति 18 दिन बाद घर आइपुग्यो, कति नबजेको। हामी त 11 नम्बरे गाडीमै हिँड्थ्यौँ त उता।
अन्त त्यहाँ देखेको ए कसले कसले काकाले पो अल्छी ए आमाको अल्छी लाग्दो रहेछ, हिँड्दै सधैँ त्यहाँनिर हालिराख्नुहुन्छ हेर्नु।
टिकट लगाइहाल्छु नि त म त फेरि।
अल्छी लागेछन् रहेछ हेर तिनटै छन्।
अब चाहिँ म मेरो बुवालाई भोक लाग्यो, बाहिरको केही खानु हुँदैन नि त। सो अब चाहिँ म खाना बनाउनुतर्फ लाग्छु। अब यस्तै छ, के गर्ने दिन। यता फेरि हाम्रो बुवालाई हतार परेको छ क्या, ऊ लुगा फेर्नु पनि छैन ऊ बारीतिर, त्यही भएर पनि बुवालाई यहाँ घरमा काम बेसी गरेर हो क्या पर लगेको ऊ। हे भगवान्, हेर्नु न हौ यहाँ मेरो बाउलाई, अब म के भन्नु र। ऊ नानी, त्यो उयोहरू त टिपेर खानु पर्थ्यो नि हौ सब्जी।
खाना बसाउन हौ।
शान्तिले बसाइदिएको छ हौ। ऊ हेर न फेरि, छोडिदिनु न हौ बुवा। यो हेर्नु न यहाँ सबै छिप्पेर गइसकेछ। यो त जति टिप्यो त्यति फल्छ। हिँड्नु हिँड्नु घर। बन्द। यहाँ हेर्नु न हौ मेरो बुवालाई अस्ति मकै छरिराखेर गएको, गोड्ने बेला भइहालेछ।
यो मकै अनि कोर्नु भनेको खै
अब
भएछ, छाट्नु पनि पर्ने।
भोलि एक लट बिहान गऱ्यो भने त सकिन्छ त हौ, किन आत्तिनु, जाउँ।
चाल एउटै छैन अहिले त।
लु जाउँ, लु जाउँ।
झार मात्रै छ।
हेर्नु,
यो पानी मिलाएको।
मिलाएको छैन होला त्यो सेन्दाङ दाइलाई। हेर्नु न, फेरि घरमा आइसक्दा दुईवटा नातिनी त सेक्युरिटी गार्ड हो नि बाजेको। निसाले अझ बाजेको फोन देखेकै छैन क्या। कति दिन भयो छोरी मोबाइल नहेरेको। My God, set set नि सेट। हाम्रो बुवाले चाहिँ लुगै नफेरी यस्तो छ क्या। म पनि लुगै नफेरी अनि बाउलाई फेरि अब घर फर्काउनु त पऱ्यो। यहाँ हेर्नु न हौ, निस्मा मभन्दा ठुली भइसक्यो। निसा आइज न यता।
यसले चाहिँ यो झन् अघि त्यहाँ उता राख्न भनेको अझै राख्नु।
ल गाइस, अब बुवालाई त्यहाँ फलफुल काटिदिएर दिइराखेर म चाहिँ यता अहिले त कति कुरालाई थाहा छँदैछ, भान्सा तल सरिहालेको छैन नि त, सो त्यही हो। अब अहिले चाहिँ भेटौँ ल। सो गाइज, ल अब चाहिँ आजको भ्लग चाहिँ अब के गर्ने, एकछिन स्टप गर्छु ल, अहिले भरे। ह्यान्डसेक गरौँ ल, बस्छु ल जाउँ। किन गएको भने चाहिँ यो चाहिँ सस्पेन्समा है। मुनि हेलो हेलो मुनि यता हेर। सो गाइस, म चाहिँ बजारबाट नि आइसकेँ। बजार चाहिँ किन गएको भनेर यो सस्पेन्समा, यो भिडियोमा चाहिँ सस्पेन्स हो, अर्को नेक्स्ट भिडियोमा चाहिँ देखाउँछु। ल अब म त खै पाहुना भएँ कि के भएँ भएँ, म त घरमा काम गर्नै बिर्सेँ त।
बिराउनु।
छानामाथि गिरौला, के के पकाएर दिन्छौ हेरौला।
हेरिरहेको।
तर घर पनि आइपुगिसकेँ होइन। आजभोलि यो बिनाले एकदम धेरै सस्पेन्समा धेरै कुरा राखेको छ भन्दै हुनुहुन्छ होला। If you don't mind होइन। अब हेर्नु न मेरो विराटनगरको हालतले के गरिदिइरहेछ, जिन्दगी नै खतरामा परिसक्यो फेसको के। सो अब चाहिँ म बजारहरू गएर नै आइसकेँ, दिदीले खानाहरू बनाउँदै हुनुहुन्छ, म चाहिँ तयारीतिर किचनहरू अब यताउति गर्दैछु। सो अब मेरो यति नै हो मैले गरेको, यहाँदेखि उताको चाहिँ नेक्स्ट भ्लगमा देखाउँछु। यो भ्लग चाहिँ सस्पेन्डै भएको छ गाइज। सो अब चाहिँ म ढिलो नगरी यो मेरो भिडियो भ्लग स्टप गर्छु। हेर्नु न गर्मी अनि यताउति भागदौडले सबै कुरा म्यानेज गर्नु पर्नाले हेर्नु न यहाँ फेसको हालत। ल अब चाहिँ ढिलो नगरी मेरो आजको भिडियो भ्लग अलिक लङ पनि भयो जस्तो छ होइन, स्टप गर्छु। हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। यति भन्दै आजको मेरो भिडियो भ्लग यहीँ स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम। अहिलेलाई चाहिँ बाई, नेक्स्ट भ्लगमा भेटौँला।